नमस्ते।
नमस्ते हजुर, मेरो बिष्णु पौडेल हजुर।
हजुरको शुभ नाम? ए बिष्णु पौडेल।
हजुर,
ए हजुरको कहाँबाट बाल्नुभयो सर तपाईँ?
म सिन्धुपाल्चोक।
ए सिन्धुपाल्चोकबाट है।
हजुर,
यो श्रमदानमा तपाईँलाई निरन्तर मैले देखिरहेको छु होइन, किन हुनुहुन्छ तपाईँ यहाँ?
श्रमदान किन भन्दा पनि आजको आवश्यकता हो भन्ने कुरा महसुस भएर, अब आवश्यकता रहेछ श्रमदान, जो हामीलाई चाहिँ हर्क साम्पाङज्यूले श्रमदान गर्नुपर्छ भनेर सिकाउनु भयो।
हजुर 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 हजुर
हामी नेपाली हो, हामीलाई पहिल्यैदेखि थाहा चाहिँ थियो श्रमदान हुन्छ भनेर।
अँ हजुर
पहिला पहिला त तपाईँको श्रमदान हुन्थ्यो नै भन्ने कुरा पनि थाहा थियो।
अँ हजुर
त अहिले हामीले चाहिँ यो जुन हर्क साम्पाङज्यूले एउटा अभियान सञ्चालन गरेपछि म पनि यसमा जोडिएँ।
हजुर
यसमा जोडिएपछि श्रमदानको महत्त्व के रहेछ त, श्रमदान भनेको के चिज रहेछ भन्ने कुरो मैले यहाँ आएर बुझेपछि अब यो अपरिहार्य रहेछ, श्रमदान भनेको अपरिहार्य रहेछ।
अँ अँ हजुर हजुर हजुर
त्यहाँमाथि नि हाम्रो जस्तो देश, हाम्रो चाहिँ नि तपाईँको आय स्रोतहरूको त्यस्तो एक्ज्याक्ट यही नै हो यति नै हो भन्ने छैन।
हजुर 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 हजुर
विदेशबाट चाहिँ तपाईँको कर्मचारीले तलब खाँदा विदेशबाट चाहिँ ऋण ल्याएर खाने अवस्थामा हर्क साम्पाङज्यूले जसरी यो स्वतःस्फूर्त अहिले यहाँ हजुरले देख्नुहुन्छ, लगभग लगभग हामीसँग यहाँ 175 जति छौँ हामी, हाम्रो रेकर्डमा लगभग 300 एराउन्डमा हुनुहुन्छ।
हजुर आहा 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 200 300 300 300 एराउन्डमा होला मान्छे। अँ अँ
भनेपछि यी सबै चाहिँ स्वतःस्फूर्त आएर काम गर्नुभएको छ होइन।
हजुर
यहाँ हिजो अस्तितिर मैले एक दुईजना ठेकेदार साथीहरू पनि देखेको थिएँ, उहाँहरूले अनुमान लाउनुहुन्छ कि दिनमा कति लाखको चाहिँ काम हुँदो रहेछ भनेर उहाँहरूले जुन क्यालकुलेट गर्नुभयो, अनि क्यालकुलेट गरेपछि म पनि एउटा सक भएँ कि दिनमा हजुरको अस्ति यो आजको भन्दा अलिक कम थियो श्रमदान गर्ने व्यक्तिहरू, त्यो दिन उहाँहरूले चाहिँ नि मोटामोटी क्यालकुलेट गर्दाखेरि 22 देखि 24 लाखको चाहिँ नि दिनमा होइन, दिन पनि होइन, अझ उहाँहरू चाहिँ 2-4 घन्टा 5 घन्टा जति आएर यहाँ काम गर्नुभयो।
हजुर हजुर अँ दिनमा कति काम हुँदो रहेछ? अँ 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 एक दिनमा? एक दिनमा? हजुर अँ हो हो हो
भनेपछि हामीले एउटा कुरो के पनि बुझौँ भने श्रमदानबाट चाहिँ नि हाम्रो देशलाई समृद्धि गराउन सकिने रहेछ भन्ने कुरा चाहिँ मलाई चाहिँ लाग्यो, किनभने यो हो पनि होइन।
हजुर अँ हजुर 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 तर हजुर
हाम्रो जस्तो देशमा श्रमदानबाट चाहिँ तपाईँको चलाउँदाखेरि धेरै कुराहरू चाहिँ फाइदा छ भने त्यो कारणले गर्दाखेरि श्रमदान अति आवश्यकता हो, अपरिहार्य हो अहिले देशको लागि।
हजुर तपाईँको थर के भन्नुभयो?
म पौडेल, म बाहुन हो।
पौडेल। तर यो श्रमदानमा चाहिँ श्रमदाता टोलीमा चाहिँ राई लिम्बूहरू मात्रै छन् भनेर हर्क साम्पाङलाई चाहिँ एलिगेसन लगाइराखेको छ क्या, के रहेछ त सर त्यो?
यस्तो छ, मैले अघि नै भने हामी नेपाली हो नि त, नेपाली हो, कसैले केही गरे भने खुट्टा तान्ने प्रवृत्ति बढी छ।
हजुर हजुर अँ
आफू कुर्सीमा बसेर चाहिँ अरूले गरेको कामको जज गर्ने थुप्रो छन् यहाँ, त्यही भएर देश बिग्रेको हो नि त।
हजुर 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 हजुर
यहाँ एउटा कुनै जात जातिको हिसाबमा एउटा जात मात्रै छैन यहाँ।
हजुर अँ
नेपालमा जति पनि जात जातिहरू छन् सबै यो श्रमदानमा जुटेका छन्।
हजुर हजुर
त्यो भन्ने कुरा, लान्छना लगाउने कुरा, अरूलाई राम्रो नराम्रो भन्ने कुरा त हाम्रो नेपाली समाज हो।
हजुर
अरूले राम्रो गरेको देखेपछि खुट्टा तान्ने समाज हो हाम्रो नेपालको होइन।
अँ
उहाँलाई बदनाम गराउन, उहाँलाई नराम्रो गराउन किन पनि हो भने पुरानाहरूले चाहिँ जसरी लुटेर खाथे नि, अब उहाँले चाहिँ बिना लगानीमा होइन स्वतःस्फूर्त नेपालीहरूबाट आफ्नै श्रमदानबाट केही बनाउँदै हुनुहुन्छ नि, त्यो भएपछि यिनीहरूको त गरिखानीबाट त टुट्ने भयो।
हजुर अँ हजुर अँ हजुर हजुर
मैले एउटा हजुरलाई इक्जाम्पल भनेको थिएँ, हर्क साम्पाङज्यूले धरान जसरी बनाउनु भयो, यदि यी चोर भट्टा नेताहरूले, यी दलका चाहिँ शोषकहरू भनौँ न यिनीहरूले बनाए भए नेपालको 10 वर्ष पुग्ने बजेट यिनीहरूले सिद्ध्याउँथे, हेर्नुहोस्।
अँ अँ हजुर
तर अहिले यो हाम्रो श्रम संस्कृति जुन सुरु भएको छ, यसले चाहिँ नि लगभग चाहिँ अरू अहिले धेरै आकलन नगरौँ, वर्ष दिन पुग्ने चाहिँ एक वर्षको बजेट बराबरको त श्रमदानले काम गरिसकेको छ हिसाब गर्ने भने भनेपछि धेरै फाइदाहरू छ,
हो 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 त्यसमा त्यो श्रमदान मात्रै गरेन, त्यहाँ त्यो कामद्वारा फेरि प्रतिफल पनि आउन थालेको छ। दिनमा 1 लाख 1.5 लाखको त त्यहाँनिर अहिले हाम्रो यहाँनिर धरानकै हाम्रो समीर तामाङजी हुनुहुन्छ, उहाँसँग पनि त्यो कुरा सोधौँला हामीले, त्यो अवस्था भइरहेको छ।
प्रतिफल आउनु थालेको छ। हजुर
तर किन मानिसहरू यो विरोधको शैलीमा किन आइरहेका छन् क्या? उनीहरूको दृष्टिकोण चाहिँ मैले नेतृत्व गरेको दलले मात्रै, विचारले मात्रै बनायो भने देश बनेको हो, अरूले गर्यो भने चाहिँ बन्या होइन भन्ने खालको मानसिकता किन छ क्या नेपालीहरूमा?
हो, यही त मैले भने नि, यहाँ सबै लगभग 30औँ वर्षदेखिबाट लुटेर खानेहरू।
हजुर हजुर हजुर
एउटा कुरो के हो भने हजुरको कुनै पनि दलमा लागेको एउटा नर्मल झोले, म यसरी भन्छु उहाँहरूलाई, उहाँहरूको काम छैन, न जागिर छ, न व्यापार छ, न पैतृक सम्पत्ति छ, के पनि छैन।
हजुर हजुर अँ अँ अह, बुलेट चढेर हिँड्नु परेछ।
बाउ चाहिँ नि उसको बाउ राजनीतिज्ञ भएको कारणले गर्दा उसले चाहिँ नि तपाईँको विदेशी युवाहरूले जस्तो विदेशका प्रधानमन्त्रीहरू मन्त्रीहरू जुन चाहिँ नि खर्बौँपति बिलिनियरहरूका सन्तानले चाहिँ नि भोगेका सुविधाहरू भोगिरहेछन् उनीहरूले, त्यो सबै के त भन्दा यही देश लुटेको हो।
अह अह हजुर। अह अह अह
जसको केही पनि काम छैन, तपाईँको एउटा आम्दानी कहीँ आम्दानीको स्रोत छैन, उनीहरूसँग खर्बौँ लुटेका छन्, त्यसले चाहिँ मौजमस्ती गरिरहेछन् भनेपछि यो सबै विरोध गर्ने चाहिँ तिनीहरू हुन्।
अह हजुर। अह अह
तपाईँ हामी जस्तो चाहिँ देशलाई केही गर्नुपर्छ, देश केही बन्नुपर्छ भन्ने मान्छेहरू हर्क साम्पाङज्यूको अभियानमा जोडिया छन्।
अह अह
इभन भोलि आएर उनीहरू पनि जोडिन सक्छन्, किनभने जब गरेर खान त्यो लुटेर खान नपाएपछि त केही न केही त गर्नै पर्यो, भोको त बस्न मिलेन।
अह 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 अह
तर अहिले जुन विरोध गर्नुको कारण चाहिँ अब उनीहरूको त भाग खोसियो नि, आज उनीहरूले खाँदै गरेको भाग खोसिएपछि त विरोध त गर्ने भए होइन।
अह अह अह
यो विरोधको कुनै तुक छैन होइन।
अह
यो चाहिँ नि तपाईँको जो जो प्रधानमन्त्री भए, जो जो मन्त्री भए, उनीहरूले अहिले तपाईँको म चाहिँ अब एकचोटि भयो भने यस्तो गर्छु यस्तो गर्छु भन्ने चाहिँ नि तिनीहरूले किन गरेनन् त?
अह
पाँच पाँचचोटि प्रधानमन्त्री भएपछि पाँचचोटि प्रधानमन्त्री भएको छन्।
अह अह हो, भएको छन् हो।
अनि अर्को कुरो यसमा नेपाली जनताहरूलाई पनि, जनता पनि सुध्रिनुपर्छ है यसमा।
अह ह ह ह अह
फेरि यसमा नेताहरूलाई मात्रै भन्दा हुँदैन। हिजो उसले गल्ती गर्यो, उसले राम्रो गरेन भनेपछि अर्कोचोटि उसलाई चाहिँ त्यो ठाउँ नपुर्याउनको लागि आफूसँग राइट छ नि त, त्यो पनि प्रयोग गरेनन् भनेपछि नेपाली जनताले नै विवेक प्रयोग गर्नुपर्छ।
ह ह ह ह ह अह
जति लुट्ने, जति चाहिँ यिनीहरूले लुटेर खाने खाइसके, अब यो अवस्था हुँदैन।
हजुर
अनि जब यिनीहरूले खाँदै गरेको खान नपाएपछि चाहिँ नि विरोध गर्ने हो सर। यसको कुनै पनि तुक छैन, तुक छैन।
हजुर। तुक छैन, तुक छैन। जस्तै हर्क साम्पाङजीले श्रम संस्कृति पार्टी नाम गरेको एउटा सङ्गठन दर्ता गर्नुभएको छ। हजुरलाई उहाँले ल यो सङ्गठनमा आउनुहोस् भनेर प्रस्ताव गर्नु भएन?
म उहाँसँग भेटघाट चाहिँ भएको छ मेरो।
हजुर हजुर
मलाई कसै कोही एकजना व्यक्तिले पनि तपाईँ यो ठाउँमा आउनुहोस् र यो यसमा जोडिनुहोस् भनेको छैन, कसैले पनि भनेको छैन आजसम्म मलाई।
हजुर हजुर।
किनभने म स्वतस्फूर्त म आएँ के, मैले उहाँको काम देखेँ, उहाँले गरेको जुन उहाँको भिजनहरू देखेँ।
ह ह अह अह
कतिपयले भन्नु हर्क साम्पाङको के भिजन छ र?
अह
ल भिजन भनेकै यही हो के, भिजन यही हो के।
भिजन नै यही त हो, भिजन यही नै हो।
हेर्नुहोस्, हामी जस्तो कृषि
दिनमा कति लाखको काम भयो अरे भन्नुहोस् त? दिनमा 25 लाख जतिको काम त
तिन चार घन्टाको 3-4 घन्टाभित्र चाहिँ 20-25 लाखको काम भयो होइन, त्यति भयो होइन।
नागरिक खट्दै गर्दा त्यो त हुने रहेछ त होइन?
यो यदि त्यो चाहिँ देशको पैसा देशको ढुकुटीबाट त्यो खर्च गरे भए त्यसको डबल चौबर चाहिँ खर्च गर्थे,
हजुर। अह चौबर 1 करोडभन्दा बढी त यो खर्च गर्थे।
किनकि उनीहरूले पनि खानु पऱ्यो नि त होइन।
ह ह ह
त्यो कारणले गर्दाखेरि अहिले हर्क साम्पाङज्यूले चाहिँ 1 करोडको काम गर्नुभयो भने यहाँ 50 करोड बराबरको काम देखिन्छ, किनभने यसमा निस्वार्थ छ।
हजुर हजुर। अह हजुर
त्यो कारणले गर्दाखेरि सबै अब भन्नेले विरोध गर्नेहरूले गर्छन् सर।
हजुर।
यो हाम्रो नेपाल हो,
तपाईँ श्रम संस्कृति पार्टीमा समाहित भएर वा सहभागी भएर तपाईँ अघि बढ्ने सोच छ कि छैन तपाईँको?
एकदमै छ, एकदमै छ।
हजुर है।
अहिले अब त मैले चाहिँ अब हजुरलाई यही हजुरको मिडिया मार्फतै भनौँ, हर्कज्यूसँग केही समय अगाडि भेटघाट पनि भयो, गफगाफ पनि भएको छ।
अँ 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 अँ
म चाहिँ सिन्धुपाल्चोक जिल्लाबाट भएको कारणले गर्दा उहाँले मलाई एउटा एकदमै रमाइलो एकदम मन छुने कुरा के गर्नुभयो भने,
हजुर। अँ
बिपिजी तपाईँको सिन्धुपाल्चोक तपाईँहरूले बनाउने हो, हर्क साम्पाङले धरान बनाउने हो, तपाईँले सिन्धुपाल्चोक बनाउने हो, जो जहाँ जहाँ छ त्यहीबाट बनाउने हो, त्यही भएर आफू आफू लागि पर्नुपर्छ भनेर जो उहाँले भन्नुभएको छ, त्यो कुरा मलाई एकदमै हार्डली एकदम चाहिँ मलाई लागेको छ।
अँ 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 हजुर हजुर हजुर।
त्यो कारणले गर्दा अब आउने शनिबार मैले सिन्धुपाल्चोकमा पनि यस्तै श्रम चाहिँ कार्यक्रम राखेको छु।
अँ अँ
म सिन्धुपाल्चोक जाँदैछु, सम्भवतः भोलि म सिन्धुपाल्चोकतिर जान्छु होला।
ए हजुर हजुर।
अनि सिन्धुपाल्चोकलाई चाहिँ कसले नेतृत्व गर्ने नगर्ने भन्ने कुरा एउटा पाटो रहला होइन।
एउटा पाटो होला। अँ
अब हुन त यहाँ चाहिँ नि हाम्रो श्रम संस्कृति पार्टीको एउटा नियम भनाइ चाहिँ के छ भने सबै सम्मान।
अँ अँ
अहिले चाहिँ यो केही गर्नको लागि मात्रै यो 1-2 नम्बर मात्रै हो, सबै सम्मान हो, सबै श्रमदाता भन्ने हिसाबले गर्दाखेरि त्यहाँ भोलि नेतृत्व भनेर ल यसरी जाउँ न भन्ने एउटा त चाहिएला नि, हो त्यसको कोअर्डिनेट चाहिँ नि म गरिदिन्छु पनि, गर्छु पनि।
अँ अँ सबै श्रमदाता। अँ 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 हजुर हजुर। अँ
त्यहाँ भोलि त्यहाँ युवा साथीहरू अरू मेरो पछाडि होइन अरू साथीहरू आउनुहुन्छ, उहाँहरू जोडिनुहुन्छ, उहाँहरूले गर्नुहोला। त म चाहिँ अब सिन्धुपाल्चोकमा यो नेतृत्व चाहिँ अहिले तत्कालको लागि त्यहाँको नेतृत्व लिएर यो श्रम चाहिँ नि यो हाम्रो श्रम संस्कृति भनौँ न, यसमा के पनि जोडौँ भने संस्कृति भन्ने जुन चिज छ नि,
अँ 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 यो त कसैले पनि नसोचेको विषय हो नि त।
यो श्रम होइन, श्रम मात्रैको कुरा छैन यहाँनिर, बुझ्न जरुरी छ नि।
अँ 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 अँ
संस्कृति भनेको के त?
तपाईँको सभ्यता संस्कृति होइन सबै कुरा रहेन देश रहने हो।
अँ अँ अँ
एकजना व्यक्ति मरेर जान्छ, संस्कृति कहिले पनि मर्दैन होइन।
अँ हो हो हो
यो श्रम मात्रै जोड दिएको भए त्यो अलिकति फरक हुन्थ्यो होला।
अँ
श्रमसँग श्रम संस्कृति हो है भनेर चाहिँ एउटा अभियान सुरु गरेको छ। त्यो कारणले गर्दाखेरि संस्कृति भन्ने चिज यस्तो चिज हो जहाँनिर व्यक्ति मरेर जान्छ, सबै कुरा भएर जान्छ, एकजना गएछ अर्को अर्को व्यक्ति आउँछ, तर संस्कृति भनेको रहिरहन्छ।
अँ
जहाँनिर संस्कृति रह्यो त्यहाँ चाहिँ नै तपाईँको देश समृद्धि हुन्छ।
उम्, उम्,
संस्कृति भनेको चाहिँ चाहिन्छ। यो अब मलाई लाग्छ हामी कृषि प्रधान देश पनि भन्छौँ।
उम्,
यसमा अझ हाम्रो हर्क साम्पाङज्यूले कतै भन्नु पनि सुनेको छु मैले। अब हामीले उत्पादनलाई पनि जस्तो हामीले यहाँ झाडी फाँडिरहेछौँ अहिले, भोलि गएर यो झाडी फाँडेर यहाँ के लाउने, उत्पादन पनि गर्ने कुरा भयो, त्यहाँ रोजगारका कुराहरू पनि भए।
उम्, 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 उम्,
एकजना चाहिँ रोजगारी पायो भने उसको घरको 4-5 जना चाहिँ मजाले पालिन पनि सके होइन।
हो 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 हो
भने म एकजना मेरो घरमा 4-5 जना परिवार छ, मैले यहाँ चाहिँ परिवार पाल्न नसकेर विदेश जाने कन्डिसन छ भने कमसेकम मैले यहीँ विदेशमा पाउने 30-40 हजार, विदेशमा 20 हजार काम गर्छ भने यहाँनिर चाहिँ हामीले 30,000 काम गरे पनि होइन विदेशमा पाउने पैसा यहीँ पाइयो, परिवारसँग बसेर खान पाइयो।
उम्, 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 उम्।
त्यो कारणले गर्दाखेरि यो चाहिँ हामीले एकदमै ध्यान दिनुपर्छ।
कति राम्रो कुरो हो नि त यो त, होइन? श्रम संस्कृति पार्टी अबको विकल्प हुन्छ भनेर तपाईँहरूले भन्दै गर्दाखेरि वा हर्क साम्पाङका टिमका साथीहरूले भन्दै गर्दाखेरि काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, सापरापा, रासोपा, जेसोपाहरू छन् नि, तिनीहरूले चाहिँ यो बकम्बुसेले बिगार्यो, यो हाउडेले बिगार्यो, यो स्ट्याटस लेखेर मार्यो भन्छन् क्या। तपाईँलाई भरोसा लाग्छ हर्क साम्पाङको नेतृत्वमा मात्रै देश बन्छ भनेर?
मलाई भरोसा लाग्छ, म त्यही भरोसाको आधारमा यहाँ छु।
हजुर हजुर, त्यो यसरी भन्ने मानिसहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
भरोसा त्यो म के भन्छु भने पहिलो कुरो श्रम संस्कृति हर्क साम्पाङले सुरु गर्यो भनेर खिसीटिउरी गर्नेलाई तपाईँहरू आउनुहोस्, 2 दिन यहाँ जोडिनुहोस्, अनि तपाईँहरूलाई थाहा हुन्छ कि श्रम संस्कृति के रहेछ, श्रम गर्नेको मजा के रहेछ, त्यो श्रमले दिने बेनिफिट के रहेछ, आफ्नो लागि के रहेछ, शरीरको लागि र देशको लागि के रहेछ, त्यो बुझ्नुहोस्।
अह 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 उहुँ, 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 उहुँ,
तपाईँ पहिला यहाँ आउनुहोस्, अरूले गरेको भरमा चाहिँ तपाईँ विरोध मात्रै नगर्नुहोस्, तपाईँ आफू गर्न सक्नुहुन्न भने विरोध नगर्नुहोस् होइन, कि तपाईँ आफू राम्रो गर्नुहोस्, राम्रो गर्न सक्नु भएन भने चुप लागेर गर्नुहोस् होइन।
उहुँ, उहुँ, उहुँ। उहुँ। तपाईँहरूले राम्रो यो 70 वर्षको अवधिमा तपाईँहरूले राम्रो गर्दा भएदेखि त हर्क साम्पाङ जस्ता मानिसहरू, तपाईँहरू जस्ता मानिसहरू चाहिँ यहाँनिर उभिनु पर्थ्यो र पर्थेन नि।
पर्थेन, त्यो जरुरी थिएन,
तपाईँहरूमा आरामले हर्क साम्पाङ त गीत गाएर बसिरहेका हुन्थ्यो होला है कहीँ, होइन?
एकदमै हो होइन।
होइन?
उहाँलाई पनि त अब उहाँलाई पनि अरूले गरिदिएको भए हर्क साम्पाङ पनि व्यक्तिगत रूपमा हेर्ने हो भने उहाँलाई ठिकै कुरो छ त, लाइफ चाहिँ नि राम्रै चल्ने होइन।
अँ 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 त्यही त, मजाले श्रीमती च्यापेर, एउटा बच्चा च्यापेर, गिटार लिएर डाँडामा गएर, भेडेटारमा गएर गिटार गीत बजाएर बियरको चुस्की लाउँदै बस्न सक्ने हैसियतको मान्छे त हो नि त, होइन?
उहाँलाई चाहिँ मान्छे हो भने उहाँ किन यसरी मरिहत्ते गरेर चाहिँ बिहान आइरहनु भएको छ?
यो उहाँलाई बनाउने भने त यिनै पुराना दलका नेता असक्षम कार्यकर्ताहरूको कारणले होला नि त, होइन?
त्यसो भएपछि उहाँहरूलाई पनि धन्यवाद दिउँ एकचोटि, किनभने तपाईँहरू बिग्रेको भएर हर्क साम्पाङ सपार्न आएको।
हजुर हजुर हजुर
यदि तपाईँहरूले सपार्नु भएको थियो भने हर्क साम्पाङ सपार्न आउनु पर्दैन थियो, किनकि सब रिसाया हुन्थ्यो देश होइन।
अँ हजुर हो हो हो
तपाईँहरूले बिगारे कारणले गर्दा हर्क साम्पाङले बनाउन आउनु भयो।
अँ हजुर
तपाईँहरू विरोध गर्ने मान्छेहरूलाई विरोध गर्नुहोस्, तपाईँहरूको कामै विरोध हो कि गर्नुहोस्, विरोध गर्नुहोस् एक दिन यस्तो गर्नुहोस् न, अहिले गर्नु, तपाईँहरूको अरू के नै छ र।
अँ विरोध गर्नभन्दा नि आउनुहोस् यहाँनिर। हजुर अँ अँ अँ
भोलि तपाईँले गरेको विरोधमा तपाईँ आफै पछुताएर चाहिँ नगर्नुहोस्, पछुताउन पर्ने दिन आउँछ।
हजुर हजुर
त्यही कारणले गर्दा म चाहिँ सबैलाई आग्रह गर्छु, आउनुहोस्, श्रम गरौँ, देश बनाउँ,
हेरौँ हर्क साम्पाङले गरिरहेको श्रमदान चाहिँ के चाहिँ रहेछ त हेरौँ, हेर्नलाई मात्र पनि आउनुहोस्।
के चाहिँ रहेछ हेरौँ, हेर्नलाई आउँ। भोलि तपाईँ आएर तपाईँ नै हर्क साम्पाङ बन्नुहोस्, तपाईँहरूलाई चाहिँ नि हाम्रो पनि फुल सपोर्ट छ।
हस्, धन्यवाद सर।
हस्, नमस्कार।
यतिखेर श्रमदान स्थलमा छौँ आदरणीय दर्शकवृन्द। हामी श्रमदान स्थलमा श्रमदानका धेरै अगुवाहरूमध्येका मुख्य अगुवा मन्दिरा मोक्तान चाहिँ यतिखेर हाम्रो बिचमा हुनुहुन्छ। मन्दिरा बहिनी, स्वागत छ।
जय श्रमदान।
के छ, सन्चै हुनुहुन्छ?
सन्चै नै, अलि स्वास्थ्य ठिक छैन।
कसरी बिचमा तपाईँ अस्वस्थ भएको पनि खबर आइरहेको थियो, खास भएको चाहिँ के थियो?
यो मकवानपुर गइसकेपछि चाहिँ धेरै पानी, धुलो, धुवाँ, पानीमा रुझेर पनि हामी धेरै खटेर हिँड्यौँ नि त। अनि त्यतिखेरकोले चाहिँ मलाई त्यो टन्सिलहरू, इन्फेक्सनहरू एकैचोटि क्या, त्यो फिभर, हाई फिभर भएर गाह्रो भयो। अनि त्यस अहिले चाहिँ औषधि खाँदै, त्यही भएर आज चाहिँ मैले केही गरेको छैन, यहाँ देखा मात्रै परेको छु।
ओके ओके ओके, ल गेट वेल सुन है। पहिला त हामी तपाईँको शीघ्र स्वास्थ्य लाभको कामना भन्छौँ।
धन्यवाद।
श्रम संस्कृति पार्टी गठन भयो है, गठन गर्नुभयो तपाईँहरूले, बधाई छ।
हजुर हजुर, धन्यवाद।
होइन, तपाईँहरूको लामो मेहनतपछि परिश्रमपछि काम गरेर अरूले चाहिँ कागजमा सङ्गठन बनाउँछन्, तपाईँहरूले चाहिँ कामद्वारा सङ्गठन बनाउनु भयो होइन।
हजुर हजुर
तर यो बिचमा कता कता तपाईँ असन्तुष्ट हुनुहुन्छ भनेर चाहिँ तपाईँका उपल्लो नेताहरूले चाहिँ भनिरहेको, सामाजिक सञ्जालमा लेखिरहेको तपाईँकै पनि एउटा स्ट्याटस चाहिँ आएको देखियो।
हजुर।
खास के थियो त्यो?
त्यसमा यस्तो थियो, फेरि कस्तो अब म पनि अब अलि मेयर साहब जस्तै जस्तै छु क्या, जे छ म प्रष्टै फेसबुक सञ्जालमा राखिदिन्छु होइन।
अह अह अह
निर्वाचन आयोगमा आउने दिन र म मेयर साहबलाई भेट्न आउने दिन एउटै परेकोले मैले आफ्नो तर्क वितर्क आफ्नो हिसाबले राखेँ।
अह
स्ट्याटस राख्दाखेरि चाहिँ धेरैजनाले चाहिँ के बुझ्नु भएछ भन्दा मन्दिराले चाहिँ केन्द्रीय सदस्य नपाएर असन्तुष्टि जनायो भन्ने टाइपको कुरा पनि भयो।
अह अह। अनि तपाईँ योग्य मान्छे हो त, किन तपाईँ केन्द्रीय सदस्य पाउनु भएन त?
अनि होइन, यस्तो हो, मैले केन्द्रीय सदस्य किन नपाएको भन्दाखेरि म अलरेडी केन्द्रीय सदस्य जस्तै नै हो म।
त्योभन्दा ठुलो हो भनौँ न, त्योभन्दा माथिल्लो उपल्लो नेता। ओके।
होला, अब धेरैले मानिराख्नु भएको छ होइन, साथ सपोर्ट दिइराख्नु भएको छ।
अँ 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 अँ
म चाहिँ त्यहाँ किन नभएको भन्दाखेरि जुन श्रम संस्कृति पार्टीको दर्ताको प्रोसेसको क्रममा मेरो चाहिँ भोटर लिस्ट थिएन, त्यो पहिला नै भइसकेको कुरा हो होइन।
अँ अँ
निर्वाचन आयोगमा त अस्ति पो सिग्नेचर गर्न आउनुभयो त, पहिला नै सबैजना भोटर लिस्ट हुने जति त्यहाँ गएर समेटेर मेयर साहबले लानुभएको हो।
अँ
मेरो चाहिँ भोटर लिस्ट थिएन, त्यही भएर म त्यहाँ नपरेको हो होइन।
अँ।
अनि धेरैजनाले चाहिँ मन्दिरालाई दिनुपर्ने दिएन।
अनि त्यो गुनासो चाहिँ के थियो तपाईँको?
मेरो गुनासो चाहिँ म मकवानपुरमा गएर श्रमदान लगायत सङ्गठन विस्तारको काम गर्दै गर्दाखेरि जिल्ला मकवानपुरमा अहिले चाहिँ तदर्थ समिति मात्रै गठन गरेको हो।
अँ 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 तपाईँले जिल्ला सङ्गठन नै बनाउनु भयो होला। अँ
हामीले अहिलेसम्म चाहिँ 6वटा पालिका गठन गऱ्यौँ, अब 4वटा बाँकी छ हाम्रो 10वटा पालिकामा।
अँ अँ
अब हामीले यो मङ्सिरको लगभग 15-16मा चाहिँ डेट ठ्याक्कै यही दिन भनेर तोकेको चाहिँ छैन, 15-16मा चाहिँ हामी खुल्ला मञ्चमै जिल्ला सभा गठन बृहत रूपमा गर्दैछौँ क्या।
अँ अँ मेयर साहब आउनुहुनेछ त्यहाँ।
अनि आउनुहुनेछ। अनि त्यो विषयमा चाहिँ मेयर साहबसँग मलाई 15-20 मिनटको टाइम छुट्याइदिनु, म मकवानपुरको टिमलाई लिएर उहाँलाई भेट्न आउँदैछु भनेर भनेको थिएँ।
अँ, ओके ओके। अँ
तर मैले आउने दिन चाहिँ कसैले म आउँदैछु भनेर भनेको थिएन, आएको छैन नै भनेको थिएँ।
अँ
मकवानपुरको टिम चाहिँ मैले पठाइदिएको छु भनेको थिएँ।
अँ
अनि म त्यहाँ सरप्राइजिङ रूपमा आइपुगेँ, निर्वाचन आयोग आइपुगेँ।
अँ
अनि म बेलुका लगभग 9-10 बजीसम्म कुरेर बसेँ, टाइम नै मिलाउन सक्नु भएन क्या।
अँ। त्यो त मेयर साम्पाङको कमजोरी होला नि त।
अनि होइन, मेयर साहबको कमजोरी भन्दा पनि म्यानेजमेन्टमा चाहिँ हाम्रो टिमबाट कमी कमजोरी भयो
त्यसो भयो भने त त्यो जिम्मा त तपाईँले पनि लिनु पर्यो नि त, तपाईँ पनि अग्रपङ्क्तिको नेता हो।
हुन त हो कि, तर मेयर साहबसँग पुग्ने वे चाहिँ मेरो थिएन।
ओके।
म त यहाँ काठमाडौँ टिम र मकवानपुर टिम चलाउने मात्रै हो हामी होइन, उहाँसम्म पुग्ने मेरो वे चाहिँ थिएन। अनि उहाँसम्म पुग्ने वे चाहिँ मैले खोज्दै रिक्वेस्ट गरेको थिएँ, त्यो टाइम नपाएपछि फेरि अर्को चाहिँ के भयो भने म एक त अस्वस्थ थिएँ, म अहिलेभन्दा पनि धेरै बिरामी थिएँ त्यतिखेर। अनि एकदम मैले नानी छोडेर आएको थिएँ, मेरो सानो नानी थियो होइन। म चाहिँ यहाँ मेयर साहबसँग मिटिङ बसेर म फर्किन्छु भनेर मैले छोडेर आएको थिएँ। तर यहीँ 9-10 बजीसम्म बस्दा पनि टाइम नमिलेपछि चाहिँ अलिकति भावुक पनि भइयो क्या।
के
नमस्ते दिवसजी,
हजुर नमस्कार सेवा, एकदम आराम छ हजुर।
सन्चै हुनुहुन्छ? जस्तै हामीले तपाईँको हिजोको अन्तर्वार्ता हामीले मिडियामा हालिसकेपछि मलाई व्यक्तिगत रूपमा म्यासेज गर्ने साथीहरूले चाहिँ के सोध्नु भएको छ भने नि, त्यो भाइ कति वर्षको हो सोधिदिनुहोस् न भनेको छ क्या।
हजुर,
विशेष फिमेल साथीहरूले के भन्न चाहनुहुन्छ तपाईँ?
म अहिले अब उमेरले चाहिँ 35 लागे, उमेरले 35 लागे, अब युवा अवस्थामै छु, अझै बुढेसकाल लागिहालेको छैन।
ए हजुर, अह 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 हजुर,
जोस जाँगर 16-18 कोले भ्याउँदैन, अझै पनि त्यो भनौँ न यङै मान्नुपर्छ आफूलाई।
अह हजुर। वास्तवमा हर्क साम्पाङजीले तपाईँलाई पनि यो प्लास्टिकको थैला बोक्ने बनाउनु भयो है?
वास्तवमा यो चाहिँ अब उहाँ चाहिँ अभियान हर्क साम्पाङको अभियान उहाँको नाम जोडिए तापनि यो जिम्मेवारी चाहिँ 3 करोड नेपालीहरूको हो।
हजुर, अह हजुर
उहाँ चाहिँ एउटा अग्रपन्थीमा बसेर एउटा लिड गरे तापनि यो चाहिँ हामी 3 करोड जनताहरूको नै यो चाहिँ एउटा जिम्मेवारी हो।
हजुर, अह
र यो केवल श्रमदान मात्रै होइन, र विगत लामो समयलाई फर्केर हेर्ने हो भने कुनै पनि राजनैतिक पार्टीहरूले, कुनै पनि राजनैतिक दलहरूले यो खालको श्रम क्रान्ति ल्याउन सकेको थिएन र यो श्रमलाई हर्क साम्पाङज्यूले यसरी सकारात्मक रूपमा आम जनसमुदायलाई यसरी जोड्ने एउटा उहाँको यो अभियान छ।
अह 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 हजुर
यसले समाजमा रहेका विभिन्न संस्कार, संस्कृति, भाषा, जात जाति एउटा सबै समूहलाई समेटेर एउटा राष्ट्रको लागि एकजुट हुनुपर्छ, राष्ट्रिय एकताको लागि एकजुट हुनुपर्छ भन्ने एउटा यो मिठो सन्देश पनि हो।
अह हजुर अह अह हजुर। यहाँनिर श्रमदान गरिरहेका तपाईँले के के जाति मानिसहरू देख्नुभयो?
यस्तो छ, यो श्रम संस्कृति पार्टी र श्रमदान भनेको यस्तो चिज हो, यहाँ चाहिँ हामी सम्पूर्ण जात जाति भाषा भाषी चाहिँ एक ढिक्का भएर देशको लागि चाहिँ हामीले केही गरिरहेछौँ।
अह अह हजुर
सो यो अर्थमा यहाँ प्रवेश गर्नको लागि श्रमदानमा आउनु हुन अथवा श्रम संस्कृति पार्टीमा आबद्ध हुनको लागि कुनै पनि समुदाय, कुनै पनि जाति र भाषा र लिङ्ग हेरिने छैन।
हजुर। तर यहाँ विरोधीहरूले त हर्क साम्पाङ चाहिँ जातिवादी भयो भनिरहेछन् त हौ।
अब यस्तो हो, अब के भन्नु, यस्तो हुन्छ, मैले पहिला पनि भनिरहेको छु, जहिले पनि सोचाइको दुईवटा धारहरू हुन्छ र उहाँहरूले चाहिँ अब विशेष गरी कतिपय राजनीतिक क्षेत्रमा लामो समयदेखि जो चाहिँ राजनीति गरिराख्नु भएको छ,
अह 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 आफ्नो जीवनै राजनीति भनेर लागि पर्नुभएका।
उहाँहरूको लगभग अब समय सकिँदैछ क्या।
अह
सो श्रम संस्कृति पार्टीले चाहिँ एउटा नयाँ क्रान्ति लिइरहेछ, नयाँ अभियान चलिरहेछ र देशैभरि युवाहरूलाई चाहिँ एउटा सङ्गठन, एउटा सम्पूर्ण जनताहरूलाई चाहिँ एउटा श्रम संस्कृति पार्टीमा आबद्ध गराइरहेछ। त्यसले गर्दा चाहिँ एउटा उनीहरूको राजनैतिक एउटा करियर कतै अब हुन्छ नि ध्वस्त हुने हो कि भन्ने एउटा उनीहरूलाई एउटा डर भएको कारणले गर्दाखेरि चाहिँ उनीहरूले एउटा जातिको नाममा या विभिन्न एउटा धर्मको नाममा चाहिँ विभिन्न नकारात्मक सन्देशहरू चाहिँ एउटा मिडियालाई युटिलाइज गरेर उहाँले प्रयोग गरिराख्नु मात्रै भएको हो। र तपाईँहरू सबैजना जोडिनुहोस् होइन, यहाँ यो श्रम संस्कृति पार्टीले या यो श्रमदान अभियानमा तपाईँहरूले केही कुराले रोक्दैन।
अह
घरमा बसेर मोबाइल चलाएर चाहिँ अब तपाईँहरूले कमेन्ट जे गरे पनि हुन्छ।
कमेन्ट नै गर्नलाई त जे गरे पनि भयो होइन त?
सो यो चाहिँ तपाईँहरूको विचार हो, विचारहरू र विश्लेषणहरू गर्दा पनि बौद्धिक भएर गर्नुहोस् होइन।
हजुर
एउटा मानवीय व्यवहार भएर चाहिँ एउटा मानवको एउटा हुन्छ नि एउटा दायित्व के हो त्यसलाई बुझेर आफ्नो विचारहरू, आफ्नो धारणाहरू राख्नुहोस्। बस यति नै, धन्यवाद।
हस्, thank you, thank you.